आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आज भएको कञ्चनजंघा एक्सप्रेस मालवाहक रेल दुर्घटना स्थलको रेल मन्त्री अश्विनी वैष्णव तथा दार्जीलिङका सांसद राजु विष्टले दौरा गरी स्थितिबारे विस्तृत जानकारी लिनुभएको छ। रेल दुर्घटनामा पर्ने मृतकका परिवारलाई 10 लाख, गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 50,000 प्रदान गरिने घोषणा गरिएको छ। चुनावपछिको हिंसाका कारण घरबारविहीन भएका भाजपा कार्यकर्तालाई भेट्न भारतीय जनता पार्टीको 4 सदस्यीय केन्द्रीय प्रतिनिधि मण्डल आज कुचबिहार पुगेका छन्। हिजो बेलुकीदेखि अधिक परेको पानीले टिस्टाको जलस्तर बढेपछि टिस्टा भएर दार्जीलिङ कालेबुङ आवत जावत गर्ने सड़क बन्द गरिएको छ। भारत नेपाल मित्रता र आर्थिक सहयोग भन्ने नाराका साथ काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतको छिमेकी पहिलो नीतिको प्रशंसा गर्नुभएको छ। अब समाचार विस्तारमा। असमको सिलचरबाट कोलकाताको सियालदातर्फ जाँदै गरेको कञ्चनजंघा एक्सप्रेस मालवाहक रेलसँग ठोकिँदा 9 जनाको मृत्यु भएको छ भने 40 भन्दा अधिक मानिसहरू घाइते भएका छन्। न्यू जलपाइगुडी रेलवे स्टेशन नजिक रंगपानीमा आज बिहान भएको रेल दुर्घटनामा अहिले राहत र उद्धारको काम सकिएको छ। रेलवे अधिकारीहरूका अनुसार मालवाहक रेलले सिग्नललाई व्यवस्था गर्दै कञ्चनजंघा एक्सप्रेसको पछाडिको भागलाई ठक्कर दिएको थियो। न्यू जलपाइगुडी नजिकै भएको रेल दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जाल मार्फत रेल दुर्घटनामा ज्यान गुमाउनु दुःखद रहेको बताउँदै शोक सन्तप्त परिवारजनप्रति आफ्नो समवेदना र प्रार्थना व्यक्त गर्नुभएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति जगदीप धनखड़ले सामाजिक सञ्जाल मार्फत शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले रेल दुर्घटना निकै दुःखद रहेको उल्लेख गर्दै मृतकका परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अर्कोतिर उहाँले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट मृतकका परिवारजनलाई 2-2 लाख रुपियाँ तथा घाइतेलाई 50,000 प्रदान गरिने घोषणा गर्नुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यस दुःखद घडीमा गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको चाँडो स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आज भएको कञ्चनजंघा एक्सप्रेस मालवाहक रेल दुर्घटना स्थलको रेल मन्त्री अश्विनी वैष्णवले दौरा गरी स्थितिबारे विस्तृत जानकारी लिनुभयो। यसका साथै उहाँले मृतक र घाइतेका परिवारलाई आर्थिक क्षतिपूर्तिको समेत घोषणा गर्नुभयो। रेल मन्त्रीले यस दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 10 लाख रुपियाँको क्षतिपूर्ति राशि दिने बताउनु भएको छ भने गम्भीर घाइतेलाई उपचारका लागि 2,50,000 र सामान्य घाइतेका परिवारलाई 50,000 उपलब्ध गराउने बताउनु भएको छ। कञ्चनजंघा एक्सप्रेस दुर्घटनाका पीडितहरूलाई भेटघाट गर्न नर्थ बेंगल मेडिकल कलेज औ अस्पतालमा रेल मन्त्री अश्विनी वैष्णव तथा दार्जीलिङका सांसद राजु विष्ट पुगेको विष्टले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। साथमा यो त्रासदीको समयमा केन्द्र सरकार र रेल मन्त्रालय पीडितहरूको साथमा रहेको बताउनु भएको छ। घटनाको खबर पाउनुसाथ सांसद विष्ट घटनास्थल पुगेर राहत तथा बचाउ कार्यमा जुटेका थिए। सिलगढी नजिक राङ्गापानी स्टेशनमा भएको रेल दुर्घटनामा कालेबुङ जिल्लाको गोरुबथान निवासी पश्चिम बंगाल पुलिस विभागमा कार्यरत एसआई क्यालेब सुब्बाको निधन भएको खबर प्राप्त भएको छ। आज बिहान असमको सिलचरबाट कोलकाताको सियालदा जाँदै गरेको कञ्चनजंघा एक्सप्रेस दुर्घटनाग्रस्त भएको थियो। यस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। पहिरो प्रभावित सिक्किम राज्यको मंगन जिल्लाको चुङथाङमा अलपत्र परेका पर्यटकहरूलाई आज बिहानैदेखि बाहिर निकाल्न सुरु गरिएको छ। मंगनका जिल्ला अधिकारी प्रेमकुमार छेत्रीले अलपत्र परेका पर्यटकलाई प्रभावित क्षेत्रबाट राज्यको राजधानी गान्तोकसम्म सड़कबाट निकाल्ने काम सुरु गरेको जानकारी दिनुभयो। आज ईद उल अजहा पर्व मनाइँदैछ। यस अवसरमा देशभरमा ईदगाह र मस्जिदमा ईदको नमाज अदा गरिएको छ। दिल्लीको जामा मस्जिद, फतेहपुरी मस्जिद र शाही ईदगाहमा प्रार्थना गरिएको थियो। राष्ट्रपति।
द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदीले लगायतले ईद उल अजहाको अवसरमा शुभकामना दिनुभएको छ। हिजो बेलुकीदेखि परेको भारी वर्षाका कारण टिस्टाको जलस्तर पुनः बढेको छ। साथै दार्जीलिङ जाने सड़कमा आज बिहानदेखि फेरि पानी पसेको छ, जसको कारण टिस्टा भएर दार्जीलिङ कालेबुङ आवत जावत गर्ने सड़क बन्द गरिएको छ। यसरी नै कालेबुङ जिल्ला अन्तर्गत चित्रेदेखि मल्ली जाने सड़क पनि बिहानदेखि बन्द राखिएको छ। गरेरी खोलामा पहिरोले सड़क क्षतिग्रस्त पारेको कारण उक्त सड़कको मर्मती चलिरहेकोले सड़क बन्द गरिएको कालेबुङ जिल्ला प्रशासनले बताएको छ। चित्रेदेखि मल्लीसम्म पुग्ने गरेरी खोलाको सड़क बन्द भएपछि मानिसहरू अहिले मनसोङ भएर हिँड्न बाध्य भएका छन्। बाटो कहिलेदेखि खोलिने हो यसबारे अनिश्चितता छाएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। भारत नेपाल मित्रता र आर्थिक सहयोग भन्ने नाराका साथ काठमाडौँ उपत्यकामा आयोजित एक कार्यक्रममा नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतको छिमेकी पहिलो नीतिको प्रशंसा गर्नुभएको छ। उहाँले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रबाट चुनाव गराउने उत्कृष्ट अभ्यास नेपालले सिक्नु जरुरी रहेको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल भारत सम्बन्ध सरकार सरकारको सम्बन्ध मात्र सीमित नभई जनता जनताको सम्बन्धमा आधारित रहेको बताउनु भएको छ। समाजको विकासमा योगदान पुर्याउने नागरिक समाजलाई एसिया प्यासिफिक एक्सिलेन्स अवार्ड प्रदान गर्ने क्रममा नेपालका लागि भारतका पूर्व राजदूत केबी राजनले हरेक समाजको उत्थान र छिमेकी मुलुक बीचको सम्बन्ध बलियो बनाउन नागरिक समाजको भूमिकामा प्रकाश पारेका थिए। चुनावपछिको हिंसाका कारण घरबारविहीन भएका भाजपा कार्यकर्तालाई भेट्न भारतीय जनता पार्टीको 4 सदस्यीय केन्द्रीय प्रतिनिधि मण्डल आज कुचबिहार पुगेका छन्। प्रतिनिधि मण्डलले कुचबिहार जिल्ला भाजपा कार्यालयमा पीड़ित भाजपा कार्यकर्ताहरूसँग गरेको अन्तर्क्रियाको क्रममा एक सिभिक भलिन्टियर भाजपा पार्टी कार्यालयमा प्रवेश गरेपछि तनावपूर्ण स्थिति सिर्जना भएको बताएको छ। भाजपाको आरोप छ कि पुलिसले सिभिक भलिन्टियरलाई भित्री जानकारी प्राप्त गर्न पठाएको थियो। यद्यपि भाजपा नेतृत्वको उपस्थितिमा सिभिक भलिन्टियरलाई पार्टी कार्यालयबाट निकालिएको थियो। यसपछि भाजपा केन्द्रीय कमिटिका प्रतिनिधिहरू भाजपा पार्टी कार्यालयबाट सिधै घाइते कार्यकर्ताहरूलाई भेट्न कुचबिहारको चकचकास्थित एक निजी अस्पतालमा पुगेका थिए, जहाँ उनीहरूको उपचार चलिरहेको छ। केन्द्रीय प्रतिनिधि मण्डलका सदस्य एवं सांसद रविशंकर प्रसादले भाजपा कार्यकर्तामाथि भएको अत्याचारका लागि राज्य सरकारको चर्को आलोचना गर्नुभएको छ। उहाँले भन्नुभयो, चुनावमा हार र जित अवश्य हुन्छ, तर यसको अर्थ विरोधीहरूका कार्यकर्ताहरूलाई दमन गर्नु कदाचित होइन। राज्यको मुख्यमन्त्री स्वयं एक महिला हुन्, तर यहाँ महिलामाथि निरन्तर अत्याचार भइरहेको छ। यसको जवाब मुख्यमन्त्रीले दिनुपर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 30 तारिकका दिन आकाशवाणीबाट मन की बात कार्यक्रमको माध्यमबाट आफ्ना विचारहरू साझा गर्नुहुनेछ। रेडियो कार्यक्रमको यो 111औं श्रृङ्खला हुनेछ। मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित भएपछि यो पहिलो मन की बात कार्यक्रम हो। यस कार्यक्रमको निम्ति तपाईहरू आफ्नो विचार र सुझावहरू टोल फ्री नम्बर 1800117800 मार्फत साझा गर्न सक्नुहुनेछ एवं नरेन्द्र मोदी एप वा माई जीओभी ओपन फोरममा पनि अनलाइन मार्फत सुझाव दिन सकिन्छ। आगामी जुन 28 तारिकसम्ममा पठाएका सुझाव र विचारलाई कार्यक्रममा समावेश गरिनेछ। आकाशवाणी समाचार सेवा प्रभागले आज राति आफ्नो साप्ताहिक पब्लिक स्पिक कार्यक्रममा स्वस्थ र आरोग्यको लागि योग विषयमा छलफल गर्नेछ। कार्यक्रममा योग विशेषज्ञ डाक्टर सुरक्षा गोस्वामी र मोरारजी देसाई राष्ट्रिय योग संस्थानका योग थेरापी विभागका डाक्टर ईश्वर एन आचार्यले योगका विविध पक्षबारे जानकारी दिनुहुनेछ। मौसम विभागका अनुसार उत्तर प्रदेश, हिमाचल प्रदेश, पंजाब, हरियाणा र दिल्लीका केही स्थानमा आगामी 2 दिनसम्म भीषण गर्मी बढ्ने अनुमान गरिएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। आज भएको कञ्चनजंघा एक्सप्रेस मालवाहक रेल दुर्घटना स्थलको रेल मन्त्री अश्विनी वैष्णव तथा दार्जीलिङका सांसद राजु विष्टले दौरा गरी स्थितिबारे विस्तृत जानकारी लिनुभएको छ। रेल दुर्घटनामा पर्ने मृतकका परिवारलाई 10 लाख, गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 50,000 प्रदान गरिने घोषणा गरिएको छ। चुनावपछिको हिंसाका कारण घरबारविहीन भएका भाजपा कार्यकर्तालाई भेट्न भारतीय जनता पार्टीको चार सदस्यीय केन्द्रीय प्रतिनिधि मण्डल आज कुचबिहार पुगेका छन्। आज बेलुकीदेखि अधिक परेको पानीले टिस्टाको जलस्तर बढेपछि टिस्टा भएर दार्जीलिङ कालेबुङ आवत जावत गर्ने सड़क बन्द गरिएको छ। आकाशवाणी खरसाङ।